पत्र थमाएछ हैन। अब पत्र के थमाएको छ भने सार्वजनिक शान्ति विरुद्धको कसुर भनेर थमाएको छ, जुन अत्यन्त कमजोर मुद्दा हो हैन। त्यो भएको हुनाले अहिले हाम्रो भनाइ के हो भने विशेष गरेर कुनै पनि नागरिकको स्वतन्त्र अभिव्यक्ति दिने अधिकार छ, त्यो स्वतन्त्र अभिव्यक्ति खोज्न पाइँदैन। नेपालको संविधान 2072 को धारा 17 को 1 ले स्पष्टका साथ भन्छ, नागरिकले अभिव्यक्ति दिएपछि अभिव्यक्तिका आधारमा सरकारले पक्राउ गर्ने यदि प्रचलन थालनी गर्यो भने भोलि यो देशमा कसैले पनि बोल्न पाउँदैन, कसैले पनि आफ्नो अभिव्यक्ति राख्न पाउँदैन। अभिव्यक्ति राख्न पाउनुपर्छ भनेर हिजो ठुल्ठुला युद्धहरू भएका छन्, ठुल्ठुला आन्दोलन भएका छन्, त्यो आन्दोलनको मर्म विपरीत अहिले सुशीला कार्कीको सरकार जान पाइँदैन। सबभन्दा ठुलो कुरा, पहिलो कुरा। दोस्रो कुरा अहिले पनि के भन्न चाहन्छु भने सरकारले कसलाई पक्रिनु पर्ने हो? सरकारले अहिले पक्रिनु पर्ने 23 गते 75 जना भन्दा बढी युवाहरूलाई हत्या गर्ने हत्यारालाई अहिलेको सरकारले पक्रिनु पर्ने। अब कसुर भने यहाँ हेर्नुहोस् न, सार्वजनिक शान्ति विरुद्धको कसुर भनेको छ। अब यो भने के अब गर्नु पर्थ्यो सरकारले के? मैले भन्न त सिकाउन त आवश्यक छैन। स्वयं प्रधानमन्त्री प्रधान न्यायाधीश भएर जानुभएको मान्छे हो, स्वयं गृहमन्त्री नेपालको लामो समय तपाईँको सर्वोच्च अदालतमा वकालत गर्नुभएको व्यक्ति हो, उहाँलाई स्पष्ट थाहा छ नि कानुन। यदि तपाईँको कसैको शान्ति असुरक्षा भएको हो भने, या सरकारलाई त्यस्तो कुरा लागेको हो भने उसले अदालतमा गएर पहिला मुद्दा दायर गर्ने, मुद्दा दायर गरेर अदालतले यदि उहाँलाई दोषी ठहर गर्छ कुनै पनि व्यक्तिलाई भनेपछि त्यसपछि पक्राउ गर्ने हो। यहाँ त च्याप्प समाएर पक्रेर ल्याउने अनि त्यसपछि मुद्दा लाउने, यस्तो परम्परा बस्यो भने नेपालमा स्वतन्त्रतामाथि नै प्रश्न चिन्ह खडा हुन्छ। नेपालमा कुनै पनि पत्रकारले आफ्नो अभिव्यक्ति राख्न पाउँदैन, कुनै पनि मिडियाले आफ्नो तपाईँको अभिव्यक्ति राख्न पाउँदैन। त्यही भएर म भन्न चाहन्छु, यो सरकार निर्वाचित सरकार होइन। पहिलो कुरा यो सरकारले यो ध्यान राख्नुपर्छ, यो सरकार जनताबाट निर्वाचित होइन, यो सरकार वडा अध्यक्ष पनि जितेर आएको सरकार होइन, यो सरकार न आन्दोलनकर्मीबाट स्थापित भएको सरकार हो, न जनताबाट निर्वाचित सरकार हो। यो सरकार सम्झौताको सरकार हो, एउटा फाउन्डेसनले त्यो पनि डिस्कोर्स बनाएर बनाएको सरकार हो। त्यो भएको हुनाले यो सरकारले त्यत्रो दम्ब पाल्नु हुँदैन। किन पाल्नु हुँदैन भने जनताको बोल्ने अधिकारमाथि कुण्ठित गर्नुहुन्न। म आज पनि भन्न चाहन्छु, यसरी तपाईँले जनताको बोल्ने, नागरिकको बोल्ने अधिकारमाथि कुण्ठित गर्दै जानुभयो भने देशमा प्रजातन्त्र मासिन्छ, प्रजातन्त्र मासियो भने देशमा विधिको शासन हुँदैन। सिंहदरवार जलाउने डाक्टर अभिषेक सिंह अहिलेको सरकारलाई भन्न चाहन्छु, यदि कसैले सिंहदरवार जलाउनुपर्छ भनेर त्यस्तो भनेको हो भने ती मान्छेलाई पक्राउ गरोस्। कसैले यो सरकारका विरुद्धमा यो राम्रो काम गर भनेर सुझाव दियो भने सुझाव दिने मान्छे थुनिराखेको छ।